तपाईँहरूको घर हो यो?
हजुर।
दामी छ, दामी दामी।
बेसी चाहिँ हाम्रो धरान।
ओके गाइज, ल ल।
कस्तो राम्रो एकान्त जङ्गलमा मलाई मन पर्यो घर गाइज। ल गाइज, यहाँ हेर्नु होला, कत्रो जङ्गलमा फेरि यहाँ पनि एउटा घर रहेछ। कस्तो टाढो टाढो क्या, यत्रो जङ्गलको बिचबिचमा कता कता घरहरू रहेछ यहाँ गाइज। कस्तो डर लाग्ने, तर जस राम्रो लाग्यो क्या घुम्न आउनुलाई चाहिँ। एकदम दामी छ है, आफ्नो आँखालाई पनि शीतलता दिने हरियो जङ्गलहरू देख्न पाउँदा आफ्नो माइन्ड पनि फ्रेस हुने। र यहाँ चाहिँ गाइज हाम्रो दिदी हिँड्दै हुनुहुन्छ। उहाँ अलिक ढिलो हिँड्नुहुन्छ नि त, त्यही भएर मैले चाहिँ उहाँलाई गाइड गर्दै हिँड्नुपर्ने हुन्छ। अरू गाइजहरू चाहिँ अगाडि गइसक्नु भएको छ र म चाहिँ यहाँ उहाँ दिदीलाई गाइड गर्दै प्लस भ्लग बनाउँदै हिँड्नुपर्ने हुन्छ नि त, त्यही भएर। ल जस मजाले हिँड्नु हुँदैछ, आफ्नो हेल्थको लागि हिँड्नु पऱ्यो नि त, होइन? ल गाइज, यहाँ चाहिँ केराको बगान रहेछ है, केराको बगान कस्तो दामी देखेको क्या, फलेको पनि होला, तर यहाँदेखि चाहिँ मैले देखिनँ, बोटभित्रै पसेर हेर्नुपर्छ होला है फलेको छ छैन त्यो चाहिँ।
ल गाइज, यहाँ चाहिँ जङ्गल भिरभिर जस्तो छ, घरहरू रहेछ, मकै पनि छ, केरा पनि छ। यहाँ एउटा बाजे आउँदै हुनुहुन्छ। कति नम्बरदेखि आउनुभयो अङ्कल? ए, 11। बाजे भने सरी अङ्कल, मामा, मामा अङ्कल हुनुहुन्छ।